नमस्कार अनि स्वागत अभिवादन छ, म आरपी सिर्जन वे टु सक्सेसको अर्को एउटा भिडियोमा यहाँलाई स्वागत गर्दछु। यो पछि देखिरहनु भएको जुन खोला छ नि, यसको नाम हो महादेव खोला। यसको सुगन्ध यस्तो वाला सुगन्ध यहाँसम्म आइरहेछ। यो खोला जान्छ अलिकति अगाडि विष्णुमती छ, त्यहाँनिर मिसिन्छ। त्यो विष्णुमती पछि गएर बागमतीमा मिसिन्छ, त्यसपछि जान्छ। अहिले पहिलाभन्दा अलिकति सुगन्धित चाहिँ सुगन्धितै छ र पनि त्यति धेरै खुसी हुनुपर्ने कुरा चाहिँ केही पनि छैन। आज म कुराकानी गर्दैछु के को बारेमा? दशैँको बारेमा। दशैँ सकियो है तपाईँहरू सबैको। आज म यहाँसँग दशैँको बारेमा कुराकानी गर्दैछु। दशैँ सकिसक्यो किन त भन्नु होला, सकिएपछि आइडिया आयो दशैँमा के हुँदो रहेछ, के हुनपर्छ। मैले लगभग यो 5-6 वर्षपछि मैले दशैँ मनाएँ। मनाइन्थ्यो आफ्नै धुनमा उतैतिर, तर यो हाम्रो सोसाइटीको जुन दशैँ छ त्यो दशैँको बारेमा यहाँसँग कुराकानी गर्छु। समय चेन्ज भयो तर हामी चेन्ज भएनौँ। हामी कसरी चेन्ज हुनुपर्छ त? अब आउने जेनेरेसनले केही सिकोस् भन्ने मेरो चाहना हो। अन्तिमसम्म भिडियो हेर्नुहोला, पक्कै पनि केही न केही भ्यालुएबल चिज भेट्नुहुनेछ। दशैँ के हो? दशैँ धेरै जसो साथीहरूले भन्नुहोला दशैँ एउटा हिन्दूहरूको महान चाड हो। मेरो विचारमा त्यो होइन। यदि हिन्दूहरूको महान चाड हो त कुनै ठाउँमा दशैँको टिका एक दिन लगाइन्छ, कुनै ठाउँमा हिन्दू नै आफ्नै देशमा कुनै ठाउँमा 5 दिन लगाइन्छ। काठमाडौँको आसपासमा 5 दिन लगाउँछन् टिका, हाम्रो घरतिर एक दिन लगाइन्छ, मतलब पश्चिमतिर। I think पूर्वतिर पनि त्यही होला। पूर्वको आइडिया भएन, कोही साथी हुनुहुन्छ भने तल कमेन्टमा लेख्नु होला तपाईँको गाउँमा टिका कति दिन लाउनुहुन्छ तपाईँहरूले। पूर्णिमासँग टिका लाउने चलन छ यहाँनिर चाहिँ। सेकेन्ड हिन्दूहरूको महान चाड हो भने इन्डियामा पनि त हिन्दू छन्, छैनन्? वर्ल्डमा हरेक ठाउँमा हिन्दू छन्, तर तिनीहरूले चाहिँ दशैँलाई यति ठुलो पर्वको रूपमा किन मान्दैनन्? तिनीहरूले तिहारलाई एकदम धेरै ठुलो पर्वको रूपमा मान्छन्। दशैँलाई तिनीहरूले सेकेन्ड थर्डमा राख्छन्, तर तिहारलाई सबभन्दा ठुलो, हामीले तिहारलाई सेकेन्डमा राख्छौँ। मतलब यो भनिरहनुको मतलब कुनै धर्ममा जोडेर चाडबाडलाई नहेर्दा राम्रो। यो एउटा सामाजिक पर्व, सामाजिक पर्वको मतलब यो समाजलाई जोडेर राख्ने काम गर्छ दशैँले। दशैँ भन्ने बित्तिकै हामी के याद गर्छौँ? मासु खान पाइन्छ, नयाँ नयाँ कपडा लगाउन पाइन्छ, सेलरोटी खान पाइन्छ, टिका लगाउँदै घुम्न पाइन्छ। बच्चा हुँदाखेरि टिका लगाउँदै घुम्दै सेलरोटी बटुल्नुहुन्थ्यो होला, म बटुल्थेँ, सायद तपाईँहरूले पनि, नभए नि चक्लेट सक्लेट अरू के अरू रमाइलो गर्न पाइन्छ, साथीभाइसँग सबैसँग भेट हुन्छ अनि तास खेल्न पाइन्छ, होइन? रमाइलो भनेपछि पिउने कुरा त त्यहीँनिर जोडियो। यो भयो हाम्रो दशैँको परिभाषा। हामी दशैँलाई किन वेट गरेर बस्छौँ? यिनै चिजहरूको लागि गलत। दशैँ त्यो बेलाको लागि यो परिभाषा सही थियो। अहिले हेर्नुहोस्, अब दशैँका गुड पक्ष र बैगुन पक्ष, मतलब राम्रा पक्ष र नराम्रा पक्षको बारेमा म मेरो धारणा यहाँहरूसँग राख्दैछु। यहाँलाई मनपर्छ ठिकै छ, मन पर्दैन नो प्रब्लम, तपाईँहरूको विचार हो। सबभन्दा पहिलो कुरा, दशैँमा मासु खान पाइन्छ भनेर दशैँमा खसी काट्ने चलन थियो। एउटा मान्छेले एउटा घरमा एउटा खसी, अथवा दशैँमा जस्तो भए पनि धेरैभन्दा धेरै मासु लिएर आउने र मासु खाने। यो कुन बेला थियो? जुन बेला मान्छेलाई मासु त्यति धेरै एक्सेस थिएन, अथवा मासु खानको लागि दशैँ नै कुर्नु पर्थ्यो। I think अहिलेको टाइममा आएर जसले यो भिडियो हेरिरहेको छ त्यसलाई सायदै दशैँ कुर्नु पर्दैन होला मासु खानको लागि, पर्छ र? पर्दैन होला, राइट? सो यो एउटा इम्पोर्टेन्ट चिज, दशैँ मासु खानुको लागि दशैँ कुर्नु पर्दैन अहिले, तपाईँ जहिलेसुकै खानुहुन्छ। त्यही कारणले गर्दा भुँडी फुट्ने गरी दशैँमा नै मासु खानुपर्छ भन्ने जरुरत छैन। फर्स्ट। सेकेन्ड, खसी काट्छौँ, रगत पिउने चलन हुन्छ। अस्ति भर्खर म मेरो आफन्तमा गएको थिएँ, आफन्तले एउटा ब्लड भुटेको जुन भुट्यान बडो मिठो हुन्छ त्यो, खास भन्ने भने भुट्यान दिनुभयो मलाई। मैले म भुट्यान खान्न, मलाई खासै ठिक लाग्दैन। किन? यो त मिठो हुन्छ। मैले पनि पहिला मिठो मान्थेँ, तर अब चाहिँ मैले खान्न। जुन दिनदेखि मैले बुझेँ कि रगत खानु हुँदैन। पल्लो पऱ्यो किन? गाउँघरतिर सुत्केरीलाई खसी काटेर रगत खुवाउने चलन छ। अझै I think त्यति धेरै छैन होला, तर पहिला थियो। पहिलाको कन्डिसन र अहिलेको कन्डिसन कति फरक छ। पहिला के थियो? पहिला गाउँमा जुन खसी बाख्राहरू, जुन खसी बाख्रा बोकाहरू हुन्थे, तिनीहरूको रगत यति धेरै I think दूषित हुने थिएन होला। हुन त अहिले पनि नहोला, तर अहिले व्यावसायिक तरिकाले काटिएको हुन्छ, व्यावसायिक तरिकाले बनाइएको हुन्छ खसी बोका बाख्राहरू। तपाईँलाई लाग्छ तपाईँले गएर बजारबाट किनेर ल्याएको खसीको रगत विशुद्ध होला भन्ने तपाईँले सोच्नुहुन्छ? अझै अर्को कुरा, रगतमा अझै पनि विश्वास गर्नु भएन भने तपाईँ हस्पिटल जानुभयो भने सबभन्दा पहिला हाम्रो के निकालिन्छ? ब्लड निकालिन्छ। सब रोग केबाट पत्ता लाग्छ? ब्लडबाट पत्ता लाग्छ। अब हामी के गर्छौँ? त्यही ब्लड खान्छौँ उसको, भनेपछि त्योसँग भएको रोग सबै हामीलाई सर्ने भयो कि भएन? भयो नि, होइन? त्यो एउटा इम्पोर्टेन्ट चिज। मासु धेरै खानु भएन, यो एउटा एकदमै धारणा हो कि मासु टन्नै खानुपर्छ दशैँमा नै। त्यसपछि अर्को ब्लड भित्री सित्री खान पाइन्छ, ब्लड पनि कसैले त काँचै पिउने चलन हुन्छ, तर काँचै पिउने छैन, भुटेर पनि खाँदाखेरि पनि भन्न सक्नु होला कि भुट्दाखेरि किटाणु सिटाणु सबै मरिसक्छ, त्यो कारणले भन्नु। तर डक्टरले प्रुभ गरेको कुरा हो कि दशैँमा अथवा कुनै पनि बेला पशुपन्छीको रगत खानु राम्रो होइन। यो भयो सेकेन्ड। थर्ड, तास कतिको खेल्नुभयो, हार्नुभयो होला। मैले अहिलेसम्म कहिले सुनेको छैन कोही मान्छेले मैले जुवा तास खेलेर यति जितेँ भनेर। यो सायद सँगसँगै रक्सीमा पनि आउँछ, रक्सीको छोडिदिनुहोस्। मैले जुवा तास खेलेर यति जितेर यस्तो बनाएँ उस्तो बनाएँ एउटा बिजनेस खडा गरेँ भनेर कहिले सुनेको छैन। तर यस्तो धेरै सुनिएको छ, जुवा तासले मेरो घरबार गयो, मेरो फ्यामिली खत्तम भयो, म फ्यामिलीसँग टुक्रिएँ, मेरो बिजनेस डुब्यो, यस्ता कुरा चाहिँ सुन्न पाइन्छ। त्यसो हुँदा हुँदैन किन खेल्छन् मान्छे? रमाइलो, दशैँ हो नि होइन, रमाइलो त गर्नै पर्यो। I think त्यही सोच हुन्छ होला, नखेले पनि रमाइलो हुन्छ। र हाम्रो अर्को एउटा मानसिकता छ, हामीले एसोसिएट गर्छौँ, तास खेल्नु भनेको रमाइलो हो, मतलब रमाइलो हुन्छ एउटा हिसाबले। त्यही एसोसिएट बच्चैदेखि हामीलाई सिकाइन्छ। हामी बच्चा हुँदाखेरि हाम्रा गाउँलेहरू खेल्थे, हाम्रा बच्चा हुँदा हाम्रा अभिभावकहरू खेल्थे तास, हामीले त्यही देख्छौँ। हाम्रो गाउँका दाजुभाइहरू खेल्थे, हामीले त्यही देख्छौँ तास। हाम्रो माइन्डमा के परिरहेको हुन्छ भने तास खेल्नु एउटा मनोरञ्जनको साधन हो, रक्सी पिउनु एउटा मजा लिने चिज हो। त्यो पनि एकदम ठुलो गलत धारणा हो। त्यो पनि दशैँमा एकदमै नराम्रो चिज। पहिला नराम्रो कुरा गरौँ, त्यसपछि राम्रो कुराहरू गरौँ। खसी काटेर रगत खानु, टन्न मासु खानु, जुवा तास खेल्नु र रक्सी पिउनु, यसलाई एकै ठाउँमा राखौँ। यी भए। अर्को कुरा देखासेखी, दशैँमा त्यो पनि खसीमै आउँछ। त्यसले त्यति गर्यो, मैले यति गर्न सकिनँ, त्यसले त्यो गर्यो, मैले यो गरिनँ, मैले यति गर्नुपर्छ। त्यो देखासेखी सबभन्दा ठुलो घातक हाम्रो समाजको लागि। हामीले त्यही मेन्टालिटी अगाडि लिएर गयौँ भने कहिले के गर्न सक्दैनौँ। एउटा डेफिनेटली चिज हो, माने मान्नुहोस् नमाने तपाईँहरूको कुरा। दशैँमा भेला हुनु, यो चाहिँ दशैँको सबैभन्दा राम्रो पक्ष। दशैँमा काठमाडौँ छोडेर सबैजना आफ्नो गाउँमा जान्छन्, पुराना पुराना साथीभाइहरूसँग भेट हुन्छ, पुराना पुराना यादहरू जोडिन्छन्, सबैजना गाउँमा भेला हुन्छन्, घर परिवार टुक्रिएका कहाँ कहाँ छरिएर रहेका घर परिवार एकै ठाउँमा आउँछन्। यो चाहिँ सबैभन्दा बेस्ट हो। हस् त दशैँको बारेमा गरिएका कुरा त्यो दशैँसँग मात्रै रिलेटेड छैन, यो चिजहरू हाम्रो हरेक चाडपर्वसँग रिलेटेड छ। हामी चाडपर्वलाई कसरी मनाउँछौँ, ये पुरानै तरिकाले मनाउँछौँ या अहिले आएको नयाँ टाइमसँगै नयाँ तरिकाले मनाउँछौँ, यसलाई अझै धेरै अझै धेरै खर्चालु बनाउँदै गइरहेका त छैनौँ, यो विषयमा सोच्नुपर्ने कुरा हो। हेर्नुहोस्, दशैँ सकिसकेपछि पछुताउनु नपरोस् या कुनै पनि चाडबाड सकिसकेपछि पछुताउनु नपरोस् कि मैले चाडमा नचाहिँदो खर्च गरेँ भनेर। त्यो पहिले सोच्नुपर्ने कुरा हो। आइन्दा समयहरूमा तपाईँ जुन ठाउँमा हुनुहुन्छ, young generation specially for you, तपाईँ जहाँ हुनुहुन्छ समय सधैँ एउटै हुँदैन। हाम्रा बाउबाजे अथवा हाम्रो समाजले चलिआएको चलन जुन छ त्यसलाई मान्नै पर्छ र त्यही नै राइट हो भन्ने मलाई चाहिँ लाग्दैन। हाम्रो परिभाषामा अहिलेको जेनेरेसनमा, अहिलेको टाइममा, अब भोलिका दिनमा के चाहिँ राम्रो होला त, त्यो सोचेर त्यो हिसाबले एक्सन लिनु र त्यो हिसाबले मान्नु नै I think अहिलेको जेनेरेसनको आवश्यकता हो। यस्तो चिजमा नसोच्ने हो भने बुढापाकाले जे गरे राम्रो गरे नराम्रो गरे हामीले त्यही फलो गऱ्यौँ, अथवा बुढापाकाले गरेका राम्रा चिजलाई पनि ए बुढापाकाले गरेको गर्नै हुँदैन भनेर जे पायो त्यही गर्न थाल्यौँ भने पनि खत्तम। बुढापाकाले गरेको जे पायो त्यही अथवा नराम्रा चिजहरूलाई पनि हामीले फलो गर्दै अगाडि गयौँ भने त्यो पनि खत्तम। त्यसैले राम्रो के हो नराम्रो के हो, यसमा लजिक के छ, यो चिजमा अहिलेको समयअनुसार यो चिज गर्न ठिक छ कि छैन, त्यो बुझेर हामीले गऱ्यौँ भने I think त्योभन्दा बेस्ट केही हुँदैन होला। आजको लागि यो भिडियो यति नै। यो भिडियोमा अलिकति सामाजिक कुरा मिसाएँ मैले, कतिलाई पच्ला कतिलाई नपच्ला, नपचे ठिकै छ, पचे राम्रो। कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक गर्नुहोस्। मनमा लागेका कुराहरू केही छन् र दशैँको बारेमा तपाईँको धारणा के छ कमेन्ट गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा फेरि आउनेछु। हरेक सोमबार र शुक्रबार दुई दिन म युट्युबमा भिडियो राख्ने कोसिस गर्दैछु। सोमबार नेपालसँग सम्बन्धित र शुक्रबार स्पेसल्ली वैदेशिक रोजगार अथवा हाम्रो करियरसँग सम्बन्धित भिडियोहरू मैले राख्नेछु। आशा छ यहाँले मन पराइदिनु हुनेछ र केही कमेन्टहरू छन् भने कमेन्ट गर्न नबिर्सनु होला भन्दै आजको यो भिडियोबाट आज्ञा चाहन्छु। अब आउने बुधबार फेरि भेटौँला फेसबुक लाइभमा। अहिलेको लागि आज्ञा दिनुहोस्। नमस्कार।